नमस्कार। कक्षा 11 को एकाई 10 अन्तर्गत पाठ नम्बर 7 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 7 अन्तर्गत विषयवस्तु रहेको छ सरकारी वित्त। आउनुहोस्, सरकारी वित्त भनेको के हो भन्ने विषयवस्तुको बारेमा हामी यस पाठमा बुझ्ने कोसिस गरौँ। सरकारी वित्त अन्तर्गत वित्त भन्नाले पैसा भन्ने बुझिन्छ। पैसाको कारोबार गर्ने कार्यलाई वित्त भनिन्छ अथवा वित्त भन्नाले पैसा भन्ने बुझिन्छ। यस अर्थमा हामी सरकारी वित्त भन्नाले सरकारको आम्दानी र खर्चको विवरणलाई सरकारी वित्त भनेर बुझ्ने गर्दछौँ। सरकारको आम्दानी र खर्चको सम्पूर्ण विवरणलाई हामी सरकारी वित्त भनेर बुझ्ने गर्दछौँ। सरकारले राज्य सञ्चालनका क्रममा विकास, निर्माण र सुरक्षा, दैनिक प्रशासनको सञ्चालन, विभिन्न संवैधानिक अङ्गहरूलाई सहयोग र समन्वय गर्ने जस्ता कार्य गर्दछ। आफ्ना जनताका लागि बढीभन्दा बढी सुविधाहरू दिनुपर्ने र कूटनीतिक कार्य सञ्चालन, जनताका भलाइका लागि सामाजिक सेवाका कार्यहरू, निर्वाचन कार्य सञ्चालन, सभा सम्मेलन लगायतका कार्यहरू पनि गर्नुपर्दछ। यी सबै कार्यमा खर्च गर्नका लागि सरकारले जनताबाट विभिन्न कर, शुल्क, दण्ड, जरिमाना आदिको माध्यमबाट रकम सङ्कलन गर्ने गर्दछ। यसरी सरकारले गर्ने आम्दानी र खर्चको समग्र रूपलाई नै सरकारी वित्त भनिन्छ। प्रजातान्त्रिक देशमा सरकारले प्रत्येक वर्ष अघिल्लो वर्षको आम्दानी खर्चको समीक्षा गर्दै आगामी वर्षका लागि समेत अनुमानित बजेट तयार गर्ने गर्दछ। यसलाई हामी सरकारी वित्त भनेर बुझ्ने गर्दछौँ। सरकारी आम्दानीको मुख्य नियमित र भरपर्दो आयको स्रोत कर हो। कर केवल सरकारद्वारा लगाइने अनिवार्य भुक्तानी हो। कर तिरे बापत करदातालाई सरकारले प्रत्यक्ष लाभ प्रदान गर्दैन। करदातालाई यो रकम सार्वजनिक भलाइका लागि प्रयोग हुन्छ भन्ने विश्वास दिलाउन सकियो भने जनता कर तिर्नका लागि प्रेरित हुने गर्दछन्। कर प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारको हुने गर्दछ। जुन व्यक्ति वा संस्थामाथि कर लगाइएको हो उसैले कर तिर्दछ भने त्यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ। जस्तै आयकर, पारिश्रमिक कर, यातायात कर आदि प्रत्यक्ष कर अन्तर्गत पर्दछन्। एउटालाई कर लगाइन्छ तर अर्कैले कर तिर्दछ भने त्यस्तो करलाई अप्रत्यक्ष कर भनिन्छ। जस्तै मूल्य अभिवृद्धि कर, बिक्री कर, भन्सार महसुल आदि अप्रत्यक्ष करका उदाहरणहरू हुन्। यसरी हामीले सरकारी वित्त भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी सरकारी वित्तको वितरण र सरकारी खर्च भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। सरकारले राज्य सञ्चालनका क्रममा गर्ने खर्चलाई सरकारी खर्च भनिन्छ। यो सरकारी वित्तको वितरण पक्ष हो। सरकारी खर्च चालु खर्च र पुँजीगत खर्च गरी दुई प्रकारका हुने गर्दछन्। सरकारले नियमित रूपमा गर्नुपर्ने त्यस्ता अनिवार्य खर्चहरू चालु खर्चहरू हुन्। सरकारले राज्यलाई विकसित बनाउन र जनतालाई सुविधा दिलाउनका लागि गरिने विकास निर्माणका खर्चहरू सम्पूर्ण पुँजीगत खर्च अन्तर्गत पर्ने गर्दछ। चालु खर्च अन्तर्गत राज्यका सम्पूर्ण निकाय तथा संवैधानिक अङ्गहरूका खर्चहरू जस्तै प्रशासनिक खर्चहरू, रक्षा खर्चहरू, वैदेशिक सेवाका खर्चहरू, आर्थिक प्रशासन र योजनाका खर्चहरू, न्याय प्रशासनमा गरिने खर्चहरू, ऋणको ब्याज भुक्तानी गर्ने खर्चहरू, सरकारी अतिथि सत्कारका लागि गरिने खर्चहरू, सामाजिक सुरक्षा र निवृत्ति भरणका लागि गरिने खर्चहरू, सरकारले दिनुपर्ने सबै प्रकारका तलब, भत्ता र पारिश्रमिकहरू सम्पूर्ण खर्चहरू चालु खर्च अन्तर्गत पर्दछ। अर्थात् चालु खर्च अन्तर्गत राज्य सञ्चालन गर्नका लागि गरिने सम्पूर्ण खर्चहरू चालु खर्च अन्तर्गत पर्ने गर्दछ भने पुँजीगत खर्च अन्तर्गत राज्य विकासका लागि गरिने खर्चहरू पुँजीगत खर्च अन्तर्गत पर्दछ। जस्तै विकासका पूर्वाधारहरूका लागि गरिने खर्च जस्तै शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, खानेपानी, सञ्चार, सिँचाइ, विश्वविद्यालय, हवाई मैदान, पुल, बाटो निर्माण आदिमा गरिने खर्च सम्पूर्ण खर्चहरू पुँजीगत खर्च अन्तर्गत पर्दछ। अर्थात् चालु खर्च अन्तर्गत देश सञ्चालन गर्नका लागि गरिने खर्चलाई चालु खर्च भनिन्छ भने देशमा विकास निर्माणका कार्यहरू गर्नका लागि गरिने खर्चलाई पुँजीगत खर्च भनेर बुझ्ने गरिन्छ। सरकारले सरकारी वित्तको उपयोग राज्य सञ्चालन र विकासका लागि नै गर्ने हो। तर यसरी खर्च गर्दा चालु खर्चभन्दा पुँजीगत खर्च बढी भयो भने देशको विकास छिटो हुने गर्दछ। सरकारले निवृत्ति भरण, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, सीमान्तकृत वर्गका लागि पनि सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत गर्ने खर्चले चालु खर्च बढाए पनि जनतामा सरकारप्रतिको विश्वास बढाउने गर्दछ। सरकारले जनताको प्रत्यक्ष लाभ पाउन सक्ने क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा पनि लगानी गर्नुपर्ने हुन्छ। नेपालमा हाल सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा सरकारी वित्तको व्यवस्थापन गर्ने गर्दछ।
तीनवटै तहले जनताप्रतिको दायित्व बोध गर्दै एकअर्काको समन्वयमा जनतालाई करको अत्याधिक भारको महसुस नहुने गरी आम्दानी गर्नुपर्दछ। त्यसै गरी तीनवटै तहले आफ्नो खर्चको जिम्मेवारी बमोजिम सार्वजनिक स्रोतको सन्तुलित र नियोजित विनियोजन गरी कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसरी हामीले सरकारी वित्त भन्ने पाठको बारेमा बुझिसकेपछि यस पाठको बारेमा सरसर्ती हेर्दाखेरि सरकारी वित्त भनेको के हो भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामीले प्रत्यक्ष कर र अप्रत्यक्ष कर भन्ने विषयवस्तुको बारेमा पनि चर्चा गऱ्यौँ। जस अन्तर्गत प्रत्यक्ष कर अन्तर्गत जुन व्यक्तिलाई कर लगाइएको त्यही व्यक्तिले कर तिर्दछ भने त्यसलाई प्रत्यक्ष कर भनिन्छ भने जुन व्यक्तिलाई कर लगाइएको उसले नतिरेर अर्को व्यक्तिले कर तिर्दछ भने त्यसलाई अप्रत्यक्ष कर भनिन्छ भनेर हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामीले सरकारको चालु खर्च र पुँजीगत खर्च भन्ने विषयवस्तुको बारेमा पनि चर्चा गऱ्यौँ। सरकारको चालु खर्च अन्तर्गत सरकार सञ्चालन गर्नका लागि विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरूलाई विभिन्न विषयवस्तुको बारेमा गरिने खर्चलाई हामी चालु खर्च भनेर बुझ्ने गर्दछौँ भन्ने पुँजीगत खर्च अन्तर्गत देश विकास गर्नका लागि विभिन्न विषयवस्तुको बारेमा गरिने खर्चहरू चाहिँ पुँजीगत खर्च हुन् भनेर हामीले बुझ्यौँ। चालु खर्च अन्तर्गत राज्य सञ्चालन गर्नका लागि गरिने खर्चलाई चालु खर्च भनिन्छ भने देश विकास गर्नका लागि गरिने खर्चलाई पुँजीगत खर्च भनेर हामीले चर्चा गऱ्यौँ। यसरी हामीले यस विषयवस्तुको बारेमा चर्चा गरिसकेपछि आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।